बच्चा देख्नै हुँदैन।
पिट्दा दुख्छ नि त, अनि
पिट्दा दुख्छ भने त्यो दुखाउन त पिट्ने नत्र अनि किन पिट्नु पर्यो?
दुखाउनु भएन नि त सानो बाबु नानीलाई। तपाईँको आफ्नो छोराछोरी छ नि, थाहा छ?
अहिलेको अवस्था त त्यस्तै नै लाग्छ दाइ मलाई त। खै अब कुराकानी त अब राम्रै हो कुराकानी गर्ने, अनि गर्दै जाँदा त्यस्तै नै हो कुरा गर्ने त।
कुराकानी त एकदम राम्रो गर्नुहुन्छ नि अहिले।
अलि चाहिँ अलि रिसाउने झर्किने स्वभाव भयो, कहिलेकाहीँ पिट्नै पनि आउनुहुन्छ।
मेरो दाँत निकालिदिने,
ननिकाल्ने
पिट्ने हो मलाई?
नै, त्यस्तो त हामीले काम गर्न जानेन।
अनि भर्खर मलाई गाली गरे होइन?
कहाँ गर्नु, बोले त छैन। कहाँ
छैन है? ल त्यसो भए मसँग बस्ने हो?
बसिन्छ नि।
हो, ओके, ल ल, यो सँगै बस्ने है त। अझै पनि त्यस्तो बानी चाहिँ गएको छैन हजुरको?
गयो गयो कसले गर्छ जतिखेर पनि के काम नपाएर यता न उता कसले गर्छ?
गाली गर्छ? ए आज कहाँ जानु लाग्यो रे?
आज त आफ्नै घर हो,
आफ्नो घर। को को छ घरमा?
घरमा कोही पनि छैन अहिले, छैन।
कोही छैन। अनि हजुरको बालबच्चा?
बालबच्चा सबै उहाँ छ पाल्पा।
अनि यत्तिकै बाटोमा हिँड्दा चाहिँ कति गाह्रो हुन्छ?
बाटोमा हिँड्दा पहिला त धेरै गाह्रो हुन्थ्यो, कहिले पसलदेखि पसलमै जान खोज्ने, अनि त्यो सामानहरू उठाउने हिँड्ने, त्यो खानेकुराहरू टिप्ने खाइदिने गर्नुहुन्छ।
सामानहरू पनि उठाएर पनि हिँड्नुभयो क्यारे होइन उहाँ? कति पसले त पछि पछि पनि दौगुर्नु भयो भन्नुहुन्थ्यो है घटनाहरू त्यस्तो।
हजुर, एकचोटि स्ट्रबेरी एउटा टिपेर हिँड्नुभएको थियो, त्यो पसले दाइ चाहिँ पछि पछि आउनुभयो कि लिनलाई।
अहिले म राख्नु।
हजुर राखिदिने? दिनु दिनु, ल दिनु। ल यहाँ खल्तीमा हाल्नुहोस्, खल्तीमा हाल्नुहोस्।
Thank you, धन्यवाद, thank you so much.
मलाई सहयोग गर्नुभएकोमा
सहयोग गर्नुभएकोमा सबैलाई राम्रो छ, सबैलाई सहयोग गर्नुभएको छ। दिन भन्नुभएको छ मलाई त, अब दिन्छु म,
यो पैसाले उपचार गर्छु,
यो पैसाले उपचार गर्छु, दिन्छु, चाँडै निको हुन्छ।
चाँडै निको हुन्छु होइन?
उहाँको हालत उस्तै नै हो, अब केही सुधार चाहिँ अब खासै नै छैन सुधार पनि। यहाँ लिएर के गर्नु, अब आफै खाना बनाएर खान सक्ने अवस्थाको पनि छैनन् बच्चाहरू, अब त्यत्रो सानो बच्चा लिएर के गर्नु।
अब पिट्ने हो लम्पसार पुर्याउनुसम्म।
ल अनि आफ्नो छोराछोरीलाई त माया पो गर्नुपर्छ त प्रकाश।
आफ्नो छोराछोरी छोराछोरी होइनन् र उनीहरूको के शरीर छैन र?
के छ प्रकाशजी? हेर्नु, खाने होइन नि, खाने होइन त?
आउला भनेको त आउँदैन,
आएन?
भनेको त आएन।
त्यो गाडीभित्रै गर्ने हो दाइ? भयो बेहोरा।
बच्चै त हो।
बच्चा चाहिँ हो, बुढो बच्चा।
ल यहाँहरू दुवैजनालाई सर्वप्रथम त शुभयात्रा कामना छ है त।
लिएर धन्यवाद दाइ हजुरलाई।
हजुरलाई पनि, बहिनीलाई, भाइलाई राम्रोसँग घरमा लिएर गएर सन्चो बनाएर ल्याउनुहोस् है त प्रकाशलाई। शुभयात्रा है।
ल सबैलाई निस्क्यो।
यो लगाउनु, मलाई पनि शुभयात्रा, मलाई पनि शुभयात्रा हो।
धन्यवाद भन्नु न, धन्यवाद भन्नु त।
मलाई पनि सँगै लैजाने हो र?
लानु पऱ्यो नि
पर्यो। ए आज कहाँ जानु लाग्यो?
आज हाम्रो घरमा।
घरमा है? कुन ठाउँमा भन्नुहोस् त?
राख तल राख।
कहाँ जान लारे हामी?
ल शुभयात्रा कामना गर्दै यो चाहिँ मेरो तर्फबाट प्रकाशलाई है त। हुन्छ?
ल यतिकै राख्ने।
ए यत्तिकै राख्नु, घर जाँदाखेरि हेर्नु अनि यत्तिकै राख्नु है त।
अनि धन्यवाद भन्न पर्दैन त दाइलाई, यति राम्रो कसैले ल्याइदिएर आउनु भयो।
ल धन्यवाद तपाईँलाई पनि मेरो तर्फबाट।
हजुर
मैले गरेको तलब दिएको नै राम्रो हुन्छ।
तलब दिएको राम्रो हुन्छ। ओके, अनि कस्तो छ अहिले हजुरलाई?
मलाई त जस्तो सुकै भए पनि होस्।
हजुर हजुरलाई चाहिँ राम्रो होस्, सबैलाई राम्रो होस् होइन?
हो।
आज हामी काठमाडौँको यो बस पार्कमा छौँ र तपाईँहरूले अत्यन्तै रुचाउनु भएको कलाकार पार्वती विश्वकर्मा र उहाँको श्रीमान प्रकाश गेवाली आज केही समयको, यो केही समय नभनौँ, अलि लामै समयको काठमाडौँको यो उपचार पश्चात अहिले आफ्नो बालबच्चा, आफ्नो घर परिवारसँग भेट हुनको लागि आज गुल्मी जाँदै हुनुहुन्छ होइन त?
हजुर,
कति समयपछि जाँदै हुनुहुन्छ?
झन्डै अब 6 महिना जति भयो बाबु नानीहरूसँग भेट नभएको, 6 महिना पछाडि जान।
जाने जाने भनेको त अलि धेरै नै भएको थियो होइन?
हजुर, जाने भनेको त धेरै नै भएको थियो, तर समय त्यस्तै परिस्थितिले गर्दा टाइम नै भएको थिएन निक्लिने। अहिले चाहिँ कुरा मिलाएर यताउता एक हप्ताको लागि जाँदैछु।
गुल्मीसम्मको यात्रा आज कति बजेको,
हजुर, 4 बजे।
कस्तो लाग्दैछ यति लामो 6 महिनापछि आफ्नो प्राणभन्दा प्यारो बालबच्चा छोराछोरीसँग भेट हुँदैछ?
एकदम खुसी, कतिखेर गएर काखमा लिउ जस्तो भइरहेछ, एकदम खुसी लागिरहेछ।
बाबु नानीहरू पनि उतातिर के के प्रतिक्रिया छ उहाँहरूको?
दिनकै फोन गरेर जहिले मम्मी भोलि आउनुहोस् है, भोलि आउनुहोस् है भनिरहेछ नानीले पनि बाबुले पनि।
अत्यास लागिसक्यो होला
हजुर, त्यही भएर अस्ति न पनि धेरै आत्तिएर ज्वरो नै आएको रे, अहिले चाहिँ अलि ठिक भयो अरे।
बाबु नानी दुइटैलाई?
हजुर, दुइटालाई भन्दा पनि बाबुलाई, बाबु।
बाबुलाई, बाबु सानै हुनुहुन्छ नि होइन?
हजुर,
ए, अनि प्रकाशको अहिलेको अवस्था कस्तो छ?
अहिलेको अवस्था त त्यस्तै नै लाग्छ दाइ मलाई त। खै अब कुराकानी त अब राम्रै हो कुराकानी गर्ने, अनि गर्दै जाँदा त्यस्तै नै हो कुरा गर्ने त।
कुराकानी त एकदम राम्रो गर्नुहुन्छ नि अहिले,
अलि चाहिँ अलि रिसाउने झर्किने स्वभाव भयो, कहिलेकाहीँ पिट्नै पनि आउनुहुन्छ।
कुराको प्रसङ्ग नबुझे पनि तर उत्तर चाहिँ मजाले दिनुहुन्छ अहिले।
हजुर, दोहोरो चाहिँ कुरा गर्नुहुन्छ, दोहोरै सोधे अनुसारको आन्सर चाहिँ दिनुहुन्छ।
रिसाउने बानी अझै पनि छ?
छ, कहिलेकाहीँ त पिट्नै आउनुहुन्छ।
अनि गाउँ जाँदा साङ्लो चाहिँ के गर्नुभयो?
साङ्लो चाहिँ लिएरै हिँडेको छु।
लिएर हिँड्नु भएको छ। अनि यत्तिकै बाटोमा हिँड्दा चाहिँ कति गाह्रो हुन्छ?
बाटोमा हिँड्दा पहिला त धेरै गाह्रो हुन्थ्यो, कहिले पसलदेखि पसलमै जान खोज्ने, अनि त्यो सामानहरू उठाउने हिँड्ने, त्यो खानेकुराहरू टिप्ने खाइदिने गर्नुहुन्छ।
सामानहरू पनि उठाएर पनि हिँड्नुभयो क्यारे होइन उहाँ? कति पसले त पछि पछि पनि दौगुर्नु भयो भन्नुहुन्थ्यो है, घटनाहरू त्यस्तो
हजुर, एकचोटि स्ट्रबेरी एउटा टिपेर हिँड्नुभएको थियो, त्यो पसले दाइ चाहिँ पछि पछि आउनुभयो कि लिनलाई, अनि लिएर जानुभयो।
थाहा हुँदैन नि त सबैलाई होइन?
त्यही त, थाहा नभएर पनि होला उहाँलाई त, कसैले त अब चिन्नु भएर होला सायद, उहाँले त लिएर दिनु भन्नुहुन्छ, कसैले आफै पनि निकालेर दिनुहुन्छ,
हो हो, आउनु ल, मसीमा आउनु, मसीमा आउनु।
कसैले केही पनि हुँदैन छोडिदिनु खाना दिनु भन्नुहुन्छ।
ए
अनि हिँड्दाखेरि अब सामानहरू जे पनि उठाइदिने हिँड्ने गर्नुहुन्छ, अनि घाँसपातहरू रुखहरूदेखि पात टिपिदिने खाइदिने त्यस्तै।
है, अझै पनि त्यस्तो बानी चाहिँ गएको छैन हजुरको?
गयो कसले गर्छ जतिखेर पनि काम नपाएर यता न उता कसले गर्छ।
गाली गर्छ? ए, आज कहाँ जानु लाग्यो रे?
आज त आफ्नै घर
आफ्नो घर। को को छ घरमा?
घरमा कोही पनि छैन अहिले, छैन।
कोही छैन। अनि हजुरको बालबच्चा
बालबच्चा सबै उहाँ छ पाल्पा।
पाल्पामा छ? ए, हजुर घर पाल्पामा।
पाल्पामा बसे आमा बुवा पाल्पा हुनुहुन्छ, दाइ भाउजू पनि उहीँ बसेछ।
कसलाई भेट्न मन लाग्छ सबभन्दा?
आमा बाबालाई भेट्न मन लाग्छ, दाइ भाउजूहरू भेट्नु मन लाग्छ। अब बुढी त बुढी भेट्नै मन लाग्छ, सानो छ, खान्छ खाएको छैन।
बुढी सानो छ, खान्छ खाएको छैन।
अनि
कति वर्षको हुनुहुन्छ बुढी?
बुढी 2 वर्षको
2 वर्षको बुढी हुनुहुन्छ। दर्शकवृन्द, उहाँलाई अझै पनि सबै कुरा चेतनशीलता अझै पनि प्राप्त भइसकेको छैन होइन? धेरै बोल्नुहुन्छ, सबै दोहोरो कुरा गर्नुहुन्छ, तर उहाँलाई त्यो कुराको प्रसङ्ग उहाँलाई थाहा हुँदैन। बुवा आमालाई भेट्न जाँदैछु भन्दा अत्यन्तै मनमा अर्कै भयो मलाई पनि, के एकदम भावुक बन्नु पुगेँ, किनकि उहाँलाई थाहै छैन बुबा बितिसक्नुभयो होइन, आमा त हुनुहुन्छ, तर उहाँलाई त्यो अझै पनि बुबाको याद आउँछ भन्ने कुरा थाहा हुन्छ। यहाँबाट धेरै याद आउँदो रहेछ। तपाईँसँग केही कुरा गर्नुहुन्छ?
एकदमै बुवालाई त धेरै माया गर्नुहुन्थ्यो।
आउँछ।
बुबा के गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ
बुवाले चाहिँ कतिखेर कहाँ बुझ्न जानुहुन्छ भन्ने बेला लाग्छ।
है? खाना खाइस् खाएनस् सोध्नुहुन्छ कि है?
सोध्नुहुन्छ,
सोध्नुहुन्छ,
खाना खाएन, काम के के गरिस् त, ऊ गराइस् नै, तातो गराइस् नै, एकैचोटि पछि पारेन भन्छ।
भन्नुहुन्छ बुवाले,
थाहा छ नि सबै।
सबै थाहा छ। अघि त अब हुन त उहाँ होसमा होइन, बिहे नै भएको छैन पनि भन्दै हुनुहुन्थ्यो, किनकि उहाँसँग अझै पनि त्यो जति उहाँ सामान्य हुनुपर्ने हो त्यो अवस्थामा आइपुग्नु भएको छैन, तर आउनुहुन्छ, उपचार भइरहेछ, यत्तिको भइसक्नु भएको छ। सुरुको प्रकाश र अहिलेको प्रकाशमा धेरै फरक छ। अनि तपाईँले चाहिँ विशेष चाहिँ के मिस गर्दै हुनुहुन्छ आज घर जाँदै गर्दा? सबभन्दा बढी सबैभन्दा सुरुमा चाहिँ के मिस हुँदैछ?
मिस त
त्यो बाबु नानी नै होइन, बोल्न गाह्रो भयो।
त्यही नै हो, बढी त उनीहरूकै धेरै याद आउँछ। फोटो हेर्दा पनि धेरै रुने गर्छु म देखेर। कहिलेकाहीँ बहिनीले टिकटक बनाएर राखेको थियो क्या फोटोहरू भिडियो बनाएर, त्यो भिडियोहरू हेरेर धेरै रोएँ। अनि धेरै बढी नै उनीहरूलाई नै सम्झिन्छु क्या म, उनीहरूलाई।
सँगै लिएर आउने त्यस्तो केही सम्भावना छ अब आउँदा?
सम्भावना त अब छैन, अब उहाँको हालत उस्तै नै हो। अब केही सुधार चाहिँ अब खासै नै छैन सुधार पनि। यहाँ लिएर के गर्नु, अब आफै खाना बनाएर खान सक्ने अवस्थाको पनि छैनन् बच्चाहरू। अब त्यत्रो सानो बच्चा लिएर के गर्नु, अब बच्चा लिएर राख्यो भने म काममा जाने स्थिति पनि हुँदैन। अब उनीहरूलाई स्याहार सुसार गर्दै ठिक्क हुन्छ।
अब त्यहाँ पनि हजुरबा हजुरआमा बुढी नै हुनुहुन्छ, बुढाबुढी नै हुनुहुन्छ होला।
हजुर,
के खायो के गर्यो जस्तो हुन्छ होला होइन? मन त आधा उतै हुन्छ होला।
एकदमै सन्तानको माया कस्तो हुँदो रहेछ, आफ्नो सन्तान भएपछि मात्रै थाहा हुँदो रहेछ कि।
यो हात छोड्छ
हुँदैन।
अहिले हुँदैन भने तेरो दाँत साँत निकालिदिन्छु मैले।
कहाँ मेरो दाँत निकालिदिने,
ननिकाल्ने
पिट्ने हो मलाई?
नै, त्यस्तो त हामीले काम गर्न जानेन।
अनि भर्खर मलाई गाली गरे होइन?
कहाँ गर्नु, बोले त छैन।
छैन है। ल त्यसो भए मसँग बस्ने हो?
बसिन्छ नि।
हो, ओके, ल ल, यो सँगै बस्ने है त।
हुन्छ, सँगै राख्ने, सधैँ सँगै बस्ने।
ओहो
यस्तै हो, कस्तो एकछिन एकछिनमै रिसाउने, अनि कहिले पिट्न पनि उठिहाल्ने हो, अनि हानिहाल्ने पनि।
ल,
अनि सोध्ने पनि, मैले तँलाई कतिखेर हानेर के गरेर, मैले छोएको त छैन भन्ने हो। यस्तै नै हो बानी।
उहाँको उपचारको कामहरू चाहिँ के कस्तो भइरहेछ?
उपचार त गराइरहेको छु, औषधि पनि नियमित नै गराइरहेको छु, खुवाइरहेको छु। खै अब सुधार भएको हो कि नभएको हो कि खै, उस्तै जस्तै नै लाग्छ मलाई त।
डाक्टरले के भन्नुहुन्छ? पछिल्लो समय के भयो उहाँको अपडेट?
अपडेट एमआरआई गरेको हो कि पछि त्यो एमआरआईमा त त्यस्तै नै छ अरे, केही सुधारै छैन अरे, पहिला जस्तो थियो त्यस्तै नै छ भन्नुहुन्छ।
मिल्दैन हिँड्न।
अनि
कामिची कामिची बुढो भएर पनि
औषधि खुवाएर पहिलाको अवस्थामा ल्याउन त सकिन्न, अब औषधि खुवाएर कन्ट्रोल गरेर राख्ने मात्रै हो हामीले भन्दै हुनुहुन्थ्यो।
मान्छे छोप्दाखेरि काम
यो सहयोग 6760 हामी पार्वतीजीलाई र प्रकाशजीलाई हस्तान्तरण गर्न चाहन्छौँ। के भन्नुहुन्छ उहाँहरूलाई?
अहिले म राख्नु।
हजुर राखिदिने? दिनु दिनु, ल दिनु। ल यहाँ खल्ती माल्नुहोस्, खल्ती माल्नुहोस्।
Thank you, धन्यवाद, thank you so much.
मलाई सहयोग गर्नुभएकोमा
सहयोग गर्नुभएकोमा सबैलाई राम्रो छ, सबैलाई सहयोग गर्नुभएको छ। दिन भन्नुभएको छ मलाई त, अब दिन्छु म,
यो पैसाले उपचार गर्छु,
यो पैसाले उपचार गर्छु, दिन्छु, चाँडै निको हुन्छ।
चाँडै निको हुन्छु होइन? कसैलाई दिनु पर्दैन। हजुर चाहिँ यो पैसाले औषधि खानुहोस्, उपचार गर्नुहोस् अनि चाँडै निको हुनुहोस्, पार्वतीलाई नसताउनुहोस् होइन? है, के भन्नुहुन्छ हजुरले?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम खुसी लाग्छ हजुरहरूको साथ सपोर्ट माया, एकदम आभारी छु म हजुरहरूप्रति, एकदम खुसी छु।
अनि यसरी गाडीमा लिएर हिँडिरहँदा कतिको डर लागिरहेको छ? आज प्रकाश अवस्थामा हिँड्दाखेरि गाडीमा गाह्रो पो हुने हो कि या बिचमा रोक्दा कतै जानु हुने हो कि जस्तो महसुस भएको छ भएको छैन?
डर चाहिँ लागिरहेछ कहिले अब गाडीमा निदाएको बेलामा आफू उठेर हिँडिदिनु भयो भने भन्ने चाहिँ त्यो डर चाहिँ छ। अब त्यस्तो निदाउन चाहिँ खासै त्यस्तो त निदाउँदिनँ म, थाहा त हुन्छ के गर्नुभयो कसो गर्नुभयो भनेर, फेरि ख्याल गर्छु।
सिक्री लाउन नपर्ला र पनि जानकारी चाहिँ गराउनु होला नि। अनि तपाईँको नयाँ गीतहरू रेकर्डिङ पनि भइरहेको छ अहिले होइन?
हजुर, रेकर्डिङ भइरहेछ,
रिलिज कति रिलिज?
रिलिज चाहिँ अझै भएको छैन, लाग्छ होला।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने धेरै माया गर्ने दर्शकहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै सहयोग गर्नुभएको छ, धेरैले माया दिनुभएको छ, एकदम खुसी छु। सोचेको थिइनँ जिन्दगीमा यति धेरै माया पाउँछु भनेर, नसोचेको माया दिनुभएको छ हजुरहरूले। हजुरहरूप्रति धेरै आभारी छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धेरै सम्झेको छु, धेरै मिस पनि गरिरहेको छु सम्पूर्णलाई।
प्रकाश यसरी बिरामी भइसकेपछि आज पहिलोचोटि हो गाउँ जान लागेको?
हजुर, पहिलोचोटि नै।
कतिको गाह्रो होला त्यो ठाउँमा?
गाह्रो त अब गाह्रो नै छ छन त जानलाई। अब गाडी गाउँसम्म गयो भने त सजिलै हुन्छ। गाउँसम्म जान्छ कि नै हेरौँ।
होइन, अरूलाई चोटपटक पुऱ्याउनु होला कि भन्ने महसुस हुन्छ?
चोटपटक त अब कसैले हानिदिने पिटिदिने गर्नुहुन्छ, त्यही डर लाग्छ कि सानो सानो बच्चा देख्नै हुन्न।
अब अघि भर्खर मात्र पनि मलाई होइन मसँगै रिसाउनु भयो, किन मलाई समातेको भनेर होइन, एकदमै त्यो रिस उहाँको अनुहारमा झल्किरहेको थियो। अब त्यस्तै भयो भने या पहिला जस्तै बच्चालाई हानि पुऱ्याउनु भयो भने जस्तो पनि लाग्छ होला।
प्रायः जसो ठुलोलाई त खासै त्यस्तो केही पनि गर्नुहुन्न, गफ गर्दै बस्दै गर्नुहुन्छ अलि ठुलाहरूसँग त। सानो बच्चा चाहिँ देख्नै हुन्न, बच्चाहरूलाई पिटिदिइहाल्ने गर्नुहुन्छ क्या। खै आफ्नो बच्चा
हो प्रकाश,
पिट्दिने हो,
जस्तो लागेर हो कि खै के हो के हो, बच्चा देख्नै हुँदैन।
पिट्दा दुख्छ नि त, नि
पिट्दा दुख्छ भने त्यही दुखाउन त पिट्ने नत्र अनि किन पिट्नु पऱ्यो?
दुखाउनु भएन नि त सानो बाबु नानीलाई। तपाईँको आफ्नो छोराछोरी छ नि, थाहा छ? थाहा छ तपाईँको छोराछोरी छ भन्ने?
थाहा छ, थाहा छ।
अघि त बिहा भएको छैन भन्दै हुनुहुन्थ्यो, फेरि बिहा भएको छैन?
बिहा भयो होइन,
तपाईँ आफै सानो हुनुहुन्छ त्यही भएर।
सानो होइन, म त ठुलो छु उनीहरू बिना। अब पिट्ने हो लम्पसार पुर्नुसम्म।
ल, अनि आफ्नो छोराछोरीलाई त माया पो गर्नुपर्छ त प्रकाश,
आफ्नो छोराछोरी छोराछोरी होइनन् र उनीहरूको के शरीर छैन र?
त्यही त पिट्नु हुँदैन नि त।
नपिटिकन मान्ने भए त किन पिट्नु पऱ्यो र?
मान्छन् नि, किन के मान्नु पर्यो भन्नु त
मान्नु पऱ्यो नि, जे भनेको त्यही मान्नु पऱ्यो, नहुने कुरा गर्नु भएन।
है? मान्नुहुन्छ, फकाउने नि त, नपिट्ने है,
फकाउन पनि कतिचोटि फकाउने, एकचोटि फकाउने हो, मान्नु पऱ्यो।
बालबच्चालाई नपिट्ने है,
सातचोटि फकाएर भएन।
नपिट्नु है त।
पिटेर मान्ने भए त
हुँदैन के, हुँदैन हुँदैन हुँदैन। बच्चालाई माया गर्नुपर्छ, काखमा लिने, आफ्नो छोराछोरीलाई सुमसुम्याउने, अँगालो हाल्ने, माया। तपाईँको छोराछोरी हो नि त, चक्लेट दिने है, नपिट्ने है त।
हो। माया गर्दा पनि हुन्न भने त पड्काइदिने हो।
अवस्था तपाईँले देखिहाल्नुभयो, उहाँले आफूलाई त हानि पुर्याउनुहुन्छ नै, अरूलाई पनि गाह्रो छ, हानि पुर्याउन सक्नुहुन्छ। हामी आफै पनि सचेत रहनुपर्छ। पार्वतीको आँखामा आँसु टिलपिल देखिरहन्छु म, आफ्नै छोराछोरीलाई त्यस्तो गर्दा यहाँलाई कति पीडा हुँदो हो जस्तो लाग्छ?
पीडा त भइहाल्छ नि अब, एक थोपो नलगाएर त्यत्रो बनाएको बच्चाहरू अब होसले त होइन, अब उहाँले पनि पहिला त धेरै माया गर्नुहुन्थ्यो।
कसरी जोगाउनु पर्ला जस्तो लाग्छ?
अब जोगाउन त अब सँगै लिएर त राख्न सक्ने स्थिति छैन। अब त्यही नै हो, उतैतिर राख्ने, अब उहीँ गाउँतिरै बस्छन्। अलि होस आयो भने, अलि चिन्न सक्नुभयो भने पछि चाहिँ ल्याउनु पर्छ कि भन्ने सोच हो।
डक्टरलाई देखाउनु बाहेक अरू केही उपचारहरू केही छ? अरू केही गर्नुभएको छ? अरू कुनै विधिहरू उहाँको चाँडो सन्चो होस् भनेर?
अरू चाहिँ त्यस्तो विधि अरू केही नै गरेको छैन, पहिला पहिला त लिएर गएको। खासै अब सक्ने जस्तो कसैले कुरा गर्नु भएन, सक्ने जस्तो कुरा त्यस्तो कसैको मुखबाट सुनेन। खालि जो पनि मैले सक्दिनँ भन्ने जस्तो मान्छेहरू आउनुभयो, त्यही भएर आजकल चाहिँ खासै लिएर गएको छैन म। गाउँतिर लिएर जान्छु र एकचोटि देखाउनु पर्ला भनेको, अनि बाबाले बोलाउनु भएको थियो अलि अस्ति नै, एकचोटि त्यता पनि लिएर जानु पर्यो।
जान्नेतिर लगेर जाने।
हजुर, त्यहाँ एकचोटि देखाउँछु अनि के भन्नुहुन्छ त्यसमा।
कतिपयले कमेन्ट गर्नुहुन्छ कि उहाँलाई एउटा त्यस्तो ठाउँमा पनि लिएर जानु पर्यो भन्नुहुन्छ। हुन त आफ्नो विश्वास हो होइन, कतिपय यो अन्धविश्वास पनि भनिन्छ, कतिलाई फेरि यही कुराहरूले विश्वास गर्दै गर्दा पुगिरहेको पनि हुन्छ।
हजुर हजुर, त्यो त हो। एकचोटि देखाउनु पर्ला भनेर सोचिरहेको म पनि। त्यहाँ राम्रै गर्नुहुन्छ अरे, म त्यहाँ एकचोटि हेर्छु के अरे, हेरौँ के भन्नुहुन्छ, त्यही अनुसार गर्नु पर्ला नि।
झोला पनि धेरै नै राख्नु भएको रहेछ, के सामान छ यसमा भन्न मिल्छ?
मिल्छ, प्रायः जसो बच्चा बच्चीकै सामानहरू छन्।
धेरै त बच्चा बच्चीकै लागि राख्नुभयो होला होइन?
बाबुले अस्ति मम्मी मलाई ब्याग कपी पेन्सिल ल्याइदिएर आउनु होला है भन्दै थियो।
आहा, कति राम्रो,
अरू चाहिँ नभनेको कि कस्तो ब्याग पेन्सिल अरे अनि कपी, त्यो चाहिँ खेलाउने त्यो केही पनि होइन, सिधै ब्याग पेन्सिल अनि कपी।
लाउने खाने खेलाउने कुराहरू। र गाउँबाट फर्किँदा प्रकाश आजभन्दा पनि अझै सुधार भएर स्वस्थ भएर फर्किनुहुनेछ भन्ने आशा छ। तपाईँ सबैको मायाले गर्दा प्रकाश चाँडै निको हुनुहुनेछ र हजुरलाई बधाई पनि छ। धेरै पछि आमा बच्चाको भेट हुँदैछ।
हजुर, धन्यवाद हजुरलाई, एकदमै खुसी चाहिँ कतिखेर जाउँ जस्तो लागिरह्यो।
र हाम्रो सहयोग प्रदान गर्नुहुने, अमेरिकादेखि सहयोग पठाउनुहुने हाम्रो आदरणीय सहयोगी महानुभावलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, मैले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर।
हजुरहरूलाई धेरै सम्झिनु भयो। हजुरहरूको साथ सपोर्ट मायाले नै आज म जिउँदो छु। सायद तपाईँहरूको माया नभइदिएको भए के हुन्थ्यो थाहा थिएन मेरो जिन्दगी। एकदम माया दिनुभयो, हौसला दिनुभयो। हजुरहरूको हौसला र प्रेरणाले नै आज म जिउँदो छु। भोलिका दिनमा नि यसरी नै माया साथ सपोर्ट दिनुहोला।
जिन्दगीमा उतार चढाव भइरहन्छ, हरेस नखानुला है त। जति नै अँधेरो रात भए पनि एक दिन चाहिँ घाम, बिहानीको घाम उदाउनै पर्छ।
हजुर।
यहाँहरू दुवैजनालाई शुभयात्रा प्रकाश, भेटौँला एक हप्तापछि है त।
हुन्छ हुन्छ।
एक हप्तापछि आउनुहुन्छ ल, एक हप्तापछि हामी सङ्गीतको गीतको काम पनि गर्नु छ, हामी त्यो काम पनि गर्नुपर्छ।
हजुर, एक हप्तापछि हजुर। हजुर।
र हजुर दुवैजनालाई हार्दिक हार्दिक शुभयात्रा, धन्यवाद।